अब माननीय गृह मन्त्री श्री जनार्दन शर्मालाई छलफलमा उठेका प्रश्नहरुको जवाफ दिन अनुमति दिन्छु।
राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2074 माथि सैद्धान्तिक छलफल सम्बन्धी विषय राख्नका लागि सम्माननीय सभामुख महोदयको अनुमतिले म यहाँ उपस्थित छु। नेपालको संविधानले राष्ट्राध्यक्षको रूपमा राष्ट्रपति र राष्ट्रपतिको अनुपस्थितिमा राष्ट्रपतिबाट गरिने कार्यहरू सम्पादन गर्नका लागि उपराष्ट्रपति रहने व्यवस्था गरेको छ। संविधानको धारा 246 मा निर्वाचन आयोगले संविधान र सङ्घीय कानुनको अधीनमा रही राष्ट्रपति उपराष्ट्रपति समेतको निर्वाचनको सञ्चालन, रेखदेख, निर्देशन र नियन्त्रण गर्ने व्यवस्था गरेको छ। प्रस्तुत सन्दर्भमा संविधानले परिकल्पना गरेको भावनालाई मूर्त रूप दिन राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सम्पन्न गर्ने प्रयोजनका लागि राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचनका सन्दर्भमा व्यवस्था गर्न बनेको विधेयक यस सम्मानित व्यवस्थापिका संसदमा पेश भएको छ। प्रस्तुत विधेयकमा राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचनका लागि तय गरिएको निर्वाचन प्रणाली, उम्मेद्वारको योग्यता, अयोग्यता, निर्वाचक मण्डलमा रहने मतदाताहरूको मताभार, निर्वाचनको कार्यक्रम, निर्वाचनमा खटिने कर्मचारी नियुक्ति, काम कर्तव्य र अधिकार, उम्मेद्वार र मनोनयन पत्र, मतदान र मतगणना सम्बन्धी व्यवस्था लगायतका विषयमा कानुनी व्यवस्था प्रस्ताव गरिएको छ। उक्त विधेयकमा राखिएका प्रावधानहरूका सन्दर्भमा कानुन तर्जुमाका दृष्टिले उपयुक्त हुने गरी संविधानमा रहेका प्रावधानहरू तथा सम्भव भएसम्मका विषयहरूमा यसै सम्मानित सदनमा बाट यसअघि पारित भई कार्यान्वयनमा आएका विभिन्न निर्वाचनसँग सम्बन्धित ऐनहरू अलावा अन्य प्रचलित कानुनमा रहेका व्यवस्थासँग तादात्म्यता कायम हुने गरी प्रस्तुत विधेयकमा विभिन्न प्रावधान राखिएको छ। र माननीय सदस्यज्यूले उठाउनुभएका विषयहरूमा प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको कुरा यो विधेयक अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको नयाँ संविधान अनुसारको भएको कारणले सो संविधानमा प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको व्यवस्था नभएको कारणले संवैधानिक व्यवस्था अनुसार यो कुरा अगाडि बढाइएको कुरा म निवेदन गर्न चाहन्छु। र यी कानुनी व्यवस्थाहरू राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन व्यवस्थित रूपमा सम्पन्न गर्ने उद्देश्यका साथ प्रस्ताव गरिएको छ। प्रस्तुत विधेयक उप विस्तृत छलफल पश्चात यथाशीघ्र पारित हुने विश्वास व्यक्त गर्दै माननीय सदस्यज्यूहरूको पूर्ण सहयोगको अपेक्षा गर्छु। धन्यवाद।